नमस्कार साथीहरू, यहाँहरूलाई आइपिओ रिजल्टमा हार्दिक स्वागत छ। सानीगाड हाइड्रो लिमिटेडको आइपिओ बाँडफाँड मिति तय भइसकेको छ। यस कम्पनीको आइपिओमा तपाईहरुले आवेदन दिनुभएको छ कि छैन कमेन्ट गर्नुहोला। सानीगाड हाइड्रो लिमिटेडले आम सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गरेको थियो। यस कम्पनीले आफ्नो जारी पुँजी 2 अर्ब 85 करोड रकम बराबरको 30%ले हुन आउने 85,50,000 किता साधारण सेयर सर्वसाधारणको लागि छुट्याएको मध्ये जारी पुँजीको 10% अर्थात् रु 28 करोड 50 लाख रकम बराबरको रु 100 अङ्कित दरका 28,50,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूलाई बाँडफाँड गरी बाँकी जारी पुँजीको 20% अर्थात् 57 करोड रकम बराबरको 100 अङ्कित दरका 57 लाख किता सेयर साधारण सेयर मध्ये 10%ले हुन आउने 5,70,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीलाई 3% अर्थात् 1,71,000 किता निष्कासनकर्ता कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 5% अर्थात् 2,85,000 किता साधारण सेयर सामूहिक लगानी कोषको लागि बाँडफाँड गरे पश्चात बाँकी रहेको 46,74,000 किता साधारण सेयर प्राप्त सर्वसाधारणको लागि निष्कासन 2083 जेठ 18 गते सोमबारदेखि निष्कासन तथा बिक्री खुल्ला गरिएकोमा आवेदकबाट माग गरे भन्दा बढी सेयर खरिदका लागि आवेदन प्राप्त हुन आएकोले 2083 जेठ 21 गते ब्याङ्किङ समय पश्चात यस कम्पनीको आइपिओ निष्कासन बन्द भइसकेको छ। त्यसैले अब यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म के कति आवेदन परेको छ र आइपिओ बाँडफाँड कहिले हुँदैछ यस विषयमा यहाँहरूलाई अपडेट गराउनेछु। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 20,000 किता आवेदन दिन सकिने व्यवस्था रहेको थियो। प्रति किता मूल्य 100 का दरले भुक्तानी गर्नुपर्ने थियो। तपाईहरुले के कति किता आवेदन दिनुभयो कमेन्ट गर्नुहोला। यस कम्पनीको प्रति सेयर आम्दानी, प्रति सेयर नेटवर्थ, सञ्चित नाफा नोक्सानी के कस्तो रहेको छ यस विषयमा पनि हेरौँ। यस कम्पनीको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने वास्तविक 79-80मा 124 रुपैयाँ 98 पैसा, 80-81मा 101.58 र वास्तविक 81-82मा 104.57 रहेको छ। पौष मसान्तसम्मको विवरणमा 113.22 र आगामी वर्षहरूमा कम्पनीले प्रक्षेपित गरेको विवरण हेर्नुहुन्छ भने यस कम्पनीले केही वृद्धि गर्ने प्रक्षेपित विवरण निष्कासन गरेको छ। प्रति सेयर आम्दानी रु हेर्नुहुन्छ भने 79-80मा 9.71 माइनसमा रहेको छ भने त्यसैगरी 80-81मा 14.10 माइनसमा रहेको छ। 81-82मा आइपुग्दा 2.80 पोजिटिभ रहेको छ। त्यसैगरी पौष मसान्तसम्मको विवरणमा 8.65 रहेको छ। आर्थिक वर्ष 82-83, 83-84 र 84-85मा कम्पनीले केही वृद्धि गर्ने प्रक्षेपित विवरण निष्कासन गरेको छ। कम्पनीको सञ्चित नाफा नोक्सानी रु हजारमा हेर्नुहुन्छ भने यस कम्पनीको 79-80मा नाफामा सञ्चित नाफामा रहेको छ। आर्थिक वर्ष 80-81मा पनि नाफामा रहेको छ र 81-82 जुन वास्तविक 91,246 जुन रु हजारमा सञ्चित नाफामा रहेको छ। पौष मसान्तसम्मको विवरणमा 2,63,758 रुपैयाँ रु हजारमा हो, यो सञ्चित नाफामा रहेको छ। आगामी वर्षहरूमा पनि कम्पनीले वृद्धि गर्ने प्रक्षेपित विवरण निष्कासन गरेको छ। कम्पनीको वास्तविक 81-82को वित्तीय विवरण हेर्नुहुन्छ भने राम्रो नै देख्न सकिन्छ, सबै पोजिटिभ रहेको छ। यस कम्पनीको आयोजनाको नाम सानीगाड हाइड्रो लिमिटेड 38.46 मेगावाटको रहेको छ। त्यसैगरी यस कम्पनीको विद्युत उत्पादनको कुल लागत रु 868.70 करोड रहेको छ भने विद्युत उत्पादन अनुमति बाँकी 25.3 वर्ष बाँकी रहेको छ। डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 14.69 वर्ष। विद्युत उत्पादन अनुमतिको प्राप्त मिति 2072 12 14बाट अनुमति पाएको हो भने साधारण लगानी फिर्ता हुने अवधि 8.25 वर्ष। प्रति मेगावाट लागत कम्पनीको 22.58 करोड रहेको छ। विद्युत उत्पादन अनुमतिको बहाल रहने 2107 12 13 रहेको छ।
अब कुरा गरौँ यस कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ, यस विषयमा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कम्पनीको जुन वास्तविक प्रति सेयर नेटवर्थ 81-82को 104.57 नेटवर्थ रहेको छ। यसकै आधारमा कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज पाउने हो। यसको आधारमा ओपनिङ रेन्ज पाउँदा कम्पनीले न्यूनतम 100 रुपैयाँदेखि माथि अधिकतम 300 रुपैयाँसम्म ओपनिङ रेन्ज पाउँछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा ओपनिङ प्राइस पाएर कारोबारमा आएको खण्डमा यस कम्पनीको पहिलो कारोबार 300मा हुन सक्ने सम्भावना रहेको छ। यसरी ओपन भएको खण्डमा 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूको लगानी ओपन भएको दिनमा नै 3000 पुग्नेछ। त्यसभन्दा पछि 3000मा यस कम्पनीको पहिलो ओपनिङ हुन्छ। त्यसभन्दा पछि 15% सम्म वृद्धि भएको खण्डमा यस कम्पनीको ओपन भएको दिनमा नै 3000भन्दा बढी नै हुने देखिन्छ। त्यसभन्दा पछि आइपिओ र्याली कुन लेभलसम्म जान्छ त भन्दा यस कम्पनीको केही अलि लो क्यापभन्दा अलि धेरै छ किता, त्यसैले यस कम्पनीको प्रति किता मूल्य लगभग 1000सम्म पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। यदि 1000सम्म प्रति किता मूल्य पुग्यो भने 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूले यस कम्पनीको आइपिओबाट पनि 1000 लगानी गरेर 10,000सम्मको नाफा बुक गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। त्यसैले तपाईँहरूले यस कम्पनीको आइपिओ प्राप्त गर्नुभएको खण्डमा आइपिओ र्यालीमा मजाले होल्ड गर्ने, जुन दिन धेरै किताको सप्लाई आउँछ यस्तो धागावाला क्यान्डल बन्न सक्छ। तपाईँले यसरी धागावाला क्यान्डल बनेर तल रेड क्यान्डल पनि बन्न सक्छ अथवा तपाईँको यस्तो ह्याङ्गिङ म्यान यसरी माथि ग्रिन क्यान्डल पनि बन्न सक्छ। त्यसपछि भने बजार मूल्य केही घट्ने सम्भावना रहन्छ। त्यसैले उक्त दिन तपाईँले आइपिओको प्रोफिट बुक गरेर निस्किनु पर्ने हुन्छ। सानीघाट हाइड्रो लिमिटेडको आवेदनको सङ्ख्या हेर्नुहुन्छ भने यस कम्पनीको आइपिओमा 27,59,490 जनाले आवेदन दिएका छन्। 27,59,490 जनाले 3,01,32,500 किताको लागि आवेदन दिएका छन्। निकै नै ठुलो गुणा आवेदन परेको छ। यस कम्पनीको बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। आइपिओको data verification, pre allotment, IPO बाँडफाँड लगायतका काम लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले गर्नेछ। अब कुरा गरौँ यस कम्पनीको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्नुहुनेछ र कति व्यक्तिको हात खाली रहन्छ भन्ने विषयमा। यस कम्पनीले 46,74,000 किता आइपिओ निष्कासन गरेकोमा 10 किताको दरले गोला प्रथा मार्फत बाँडफाँड गर्दा 4,67,400 जनाले 10 किताको दरले सेयर प्राप्त गर्नुहुनेछ भने बाँकी सबैको हात खाली रहनेछ। यस कम्पनीको आइपिओबाट 22 लाखभन्दा बढीको हात खाली हुने भएको छ। तपाईँहरूले पनि यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईँहरूलाई पनि आइपिओ परोस्, शुभकामना। अब कुरा गरौँ सानीघाट हाइड्रो लिमिटेडको आइपिओ बाँडफाँडको विषयमा। यस कम्पनीको आइपिओ बाँडफाँड असार 1 गते हुने भएको छ। तपाईँहरूले यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने असार 1 गते तपाईँहरूले यस कम्पनीको आइपिओ रिजल्ट चेक गरेर आफूलाई सेयर पर्यो कि परेन भनेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। असार 1 गते आइपिओ रिजल्ट लाइभ रिजल्ट लिएर पनि उपस्थित हुनेछु। यसै च्यानल मार्फत तपाईँहरूले लाइभ रिजल्ट पनि हेर्न सक्नुहुनेछ। लाइभ रिजल्ट हेर्नको लागि च्यानल भिजिट गर्नुहोला। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।